एक्टिङ गर्नुभएको छ। म त सरापेको पनि थिएँ भनेको भिलेनहरूलाई, my God छुटाउने भने कस्तो भएर त।
Exactly.
तर प्रेम प्रस्ताव त अभियसली आइरहेको हुन्छ, तर
कति दिन त
आहा,
म चाहिँ त्यस्तो interested, I'm single very much like हुन्छ नि, I'm single, not ready to mingle अहिले पनि।
Single and ready to mingle. ए हो, फिल्म इन्डस्ट्रीले पनि एउटा फड्को मारेको छ नेपाली सिनेमामा। पक्कै पनि यस्तो खालके मुभी बन्नु भनेको चाहिँ हामी एज अ थिएटर आर्टिस्ट अथवा हामी आउने पुस्ताहरू फिल्म इन्डस्ट्रीमा आउने जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा खालको एकदम पोजिटिभ मेसेज चाहिँ हो।
एक एकजना जुन जुन अब जो जो एक्टरहरूले काम गर्नुभएको छ नि, सबैजनाले सुपर एक्टिङ गर्नुभएको छ। म त सरापेको पनि थिएँ भनेको भिलेनहरूलाई, my God छुटाउने भने कस्तो भएर त।
एक्ज्याक्टली।
तर एकदम पछि चाहिँ यस्तो पनि साथी हुन्छ भनेर पनि म सराप्दै थिएँ, यस्तो साथी त कसैले नपाओस् भने।
सो सराप्ने कुरा भयो, हटीनटीलाई रेशम जस्तो चाहियो होइन, तर हरिया जस्तो श्रीमान पाइयो भने चाहिँ के होला फेरि?
अफकोर्स अब उहाँ त
के होला?
पिटेर राख्नुहुन्छ भन्नु न।
म त साँच्ची हो पिट
हरिया जस्तो श्रीमान भए कसरी टेका लाउनुहुन्थ्यो तपाईँ भन्नुहोस् त ल।
ल भनिहाल्नु,
नाइ, मलाई रेशमै चाहिन्छ, म रेशम
तपाईँलाई
दुई मत छैन त्यसमा।
छ दुईमा छैन, Clear cut.
छैन, क्लियर भयो। तपाईँलाई चाहिँ रेशम नै चाहियो कि हरिया जस्तो श्रीमान चाहियो, कस्तो चाहियो ल?
मलाई रेशमको क्यारेक्टरको हिसाबले चाहिँ I think त्यति साह्रो सोझो भयो भने पनि गाह्रो हुनेवाला छ मलाई। सो I
मलाई त त्यस्तो सोचो चाहिन्छ है।
खासमा अब अघि नै दिदीले भनिहाल्नुभयो कि रेशम जस्तो मलाई चाहिँ चाहियो, म सिङ्गल छु पनि भनिसक्नु भएको छ। मेरो केसमा पनि I'm single but not ready to mingle जस्तो केसमा छु म।
हो, किन?
होइन यस्तो हो, लाइक हामीलाई एकदम डर लाग्छ होइन। डर चाहिँ के को भन्नाले जस्तो अब आजकल धेरै मान्छेहरू आत्महत्या गरिरहेको देखेको छौँ होइन, डिप्रेसनमा छन्।
एकदमै एकदमै
अब सजिलोसँग अहिले पनि त्यस्तो फरवर्ड त छैन नि त सोसाइटी होइन। अब कानुनमा त अब लाइक सेम जेन्डर म्यारिज छ भन्छ, तर पनि अपनाउने मान्छेले चाहिँ धोका देला कि भन्ने त्यो डर हुन्छ।
हजुर।
अनि त्यही माथि लाइक दुःख त आफूलाई हो नि त, अनि त्यही भएर चाहिँ त्यो सोध्छु हामी चाहिँ एकदम।
सो कसैको प्रेममा पर्नु भएको छ कि छैन, रातको निद्रै उडाउने गरी?
ए यस्ता प्रेम त कति आउँछन् जान्छन् हाम्रो लागि त। प्रेम प्रस्ताव त अभियसली आइरहेको हुन्छ, तर
कति दिन त
आहा,
म चाहिँ त्यस्तो interested, I'm single very much like हुन्छ नि, I'm single, not ready to mingle अहिले पनि।
Single and ready to mingle. ए हो, अनि अघि
मलाई सिङ्गल लाइफ नै मनपर्छ भने रेशम हो, त्यस्तो सोझो केटा पाए त म त हो, म त घर ज्वाइँ राख्थेँ होला त्यस्तै।
किन रेशम जस्तो केटा नपाएर हो तपाईँ अहिलेसम्म सिङ्गल बसिरहेको किन? घर ज्वाइँ राख्ने केटा चाहियो हटीनटीलाई।
हजुर एकदमै एकदमै घर ज्वाइँ नै।
तपाईँलाई चाहिँ कतिको प्रपोजको बर्सात भएको छ, अनि किन तपाईँ चाहिँ रेडी हुनु त मिङ्गलको लागि?
ए समयरालाई त अफकोर्स म भन्दा धेरै
कस्तो समाइरहला त्यस्तो होइन, आइल बी अनेस्ट। अब त्यो प्रस्ताव भनेको चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि आजकलको प्रेम प्रस्ताव भनेको I think हामीलाई थाहा नै छ, it's more like अब कसैले टेक्स्ट गर्दाखेरि पनि मलाई चाहिँ ए फेक हो भन्ने नै फिल हुन्छ कि, किनकि ट्रस्ट इस्युजहरू एकदमै म्यासिभ रूपमा भइसकेको छ।
ट्रस्ट नै हुँदैन।
सो पहिला पनि I have never been into the relationship and all, अनि मलाई आफूलाई पनि अरूको रिलेसन देखेर नै मलाई पुगिसके जस्तो पनि हुन्छ क्या। सो या मैले अघि नै भनिहालेँ, प्रेम प्रस्ताव नआउने होइन, तर आए तापनि त्यो प्रेम प्रस्ताव चाहिँ मैले मेरो करियर वाइज चाहिँ म अहिले मेरो फ्युचरमा, मेरो पढाइमा र मेरो हुन्छ नि मेरो कामहरूमा नै मैले राखिराखेको छु भनौँ न।
सो तपाईँले भनिराख्नु भएको थियो अरूको हेरेरै म अगाइसकेँ, त्योभन्दा चाहिँ मेरो हेरेर अगाउनु भयो भनेर तपाईँले आफै भनिदिनु। कस्तो रिलेसन थियो तपाईँको कि उहाँले हेरेर अगाउनु भयो?
हजुर
ठ्याक्कै हामी अपोजिट छौँ।
यस्तो हो, मेरो त अब त मैले कति मिडियामा पनि भनिसकेँ होइन, मेरो तिनचोटि चाहिँ प्रेममा एकदमै म परेको थिएँ, तिनजनासँग
एउटैसँग कि तिनजनासँग थियो?
कस्तो क्वेसन
ब्रेकअप होइन, ब्रेकअप एन्ड प्याचअपको फेज हुन्छ नि त, त्यो वाला हो कि एउटैसँग ब्रेकअप भयो फेरि लभ भयो।
ब्रेकअप पनि। तर यस्तो भयो नि त, यस्तो भयो नि त, यस्तो भयो नि त, ब्रेकअप भएपछि चाहिँ मैले मेरो फ्यामिली पाएँ नि त, एक्सेप्टेन्स गरेँ नि त मेरो फ्यामिली, अनि त्यही नै खुसी लाग्छ मलाई होइन। किनकि अब उपहार दिएको छ, मैले मेरो बाबुआमा पाएको छु, मेरो फ्यामिली पाएको छु, त्योभन्दा खुसी त के हो त।
ब्रेकअपले ठुलो उपहार दिएछ।
मेरो pillar like they are like my, तपाईँलाई थाहै छ मेरो they support lots. अब मैले मुभी पनि बनाएको छु होइन, you know that गुलाबी गुन्यु चोलो अब छिटै नै आउँदैछ बजारमा होइन।
वाउ।
अब त्यो चाहिँ कहिले आउँछ त्यो चाहिँ अब very soon you will know it.
So पक्कै पनि मैले त्यसमा एडअप गर्नु पर्दाखेरि चाहिँ मेरो कन्डिसनमा, दिदीको कन्डिसनमा चाहिँ I think LGBTIQ कम्युनिटीको व्यक्तिहरूलाई जस्तो एक्सेप्टेन्स घरबाट फ्यामिलीबाट हुँदैन, त्यो हामीले चाहिँ कहिले पनि भोग्न परेको छैन, because we are very fortunate that our family is very supportive. मुवा मेरो आज मुवा पनि आइसकेको छ, मैसँग होइसिन्छ यहीँ, she is waiting, she is right there, क्यामरामा हुनुहुन्छ।
उता होस्,
So yeah, even she was crying since हुन्छ नि, हाम्रो यो रेशम फिलिलीमै जोड्नु पर्दाखेरि चाहिँ उहाँले फिल्म हेरेर पनि रुनुभयो। अनि कस्तो भन्नुभयो भन्दाखेरि नेपालमा इभन मेरो मुवाले जहिले पनि मलाई प्रेसर के दिनुहुन्थ्यो भन्दाखेरि तिमी जाऊ अस्ट्रेलिया जाऊ, बाहिर जाऊ, बाहिर जाऊ गर्नुहुन्थ्यो। तर फिल्म हेरिसकेपछि चाहिँ I think even फ्यामिलीको पर्सपेक्टिभबाट पनि होइन, नेपालमै एक्सेप्टेन्स, हामी सबैजनाको एक्सेप्टेन्स पनि जरुरी छ जस्तो मलाई लाग्दैन कि आफूले आफूलाई एक्सेप्ट गरिसकेपछि चाहिँ I think हामीले संसार जित्न सक्छौँ जस्तो पनि मलाई लाग्छ।
सो जस्तो कि तपाईँहरूले त सपोर्ट पाउनुभयो होइन, तर पनि कतिजना हुनुहुन्छ अझै पनि सपोर्ट पाउनु भएको छैन आफ्नै फ्यामिलीबाट पनि। सो सम्पूर्ण कम्युनिटीको कुरा गर्दा यो फिल्मले चाहिँ यो कम्युनिटीलाई कतिसम्म न्याय गर्न सक्छ?
एकदम न्याय गरेको छ। निरसा अङ्कलको पनि क्यारेक्टर एकदमै, जब हामीले चाहिँ लास्टमा चाहिँ फर्स्टचोटि हेर्दा हेर्दा बुझेको थिएन होइन, एकदमै स्ट्रिक्ट भने, तर यति मन छुने म्यासेज दिएको छ कि निरसा अङ्कलले यस्तै फ्यामिली अब अभियसली, किनकि नेपालमा स्टिल हुन्छ नि, हामी जस्तो कम्युनिटीको मान्छेहरूलाई धेरै नै अलिकति समाजमा हेर्ने अपहेलना नै छ नि त, हेर्ने डिफ्रेन्ट छ नि त।
एकदम क्यारेक्टर एकदमै हजुर अपहेलना नै छ, हेर्ने दृष्टिकोण एकदमै डिफ्रेन्ट छ।
अनि त्यही भएर चाहिँ जुन आफ्नो बाबुआमाले अब प्रेसर त आउँछ नि त समाजबाट अभियसली पनि। अनि एकदमै राम्रो म्यासेज छ यो मुभीमा त, एकदमै के भन्नु अब उसले भन्छ यो
अब यसको
त्यही त नि, अब फ्यामिलीलाई नै जोड्नु पर्दाखेरि चाहिँ हामी सबैजनालाई थाहा छ फ्यामिली कति इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि भनेर।
विषयमा। यस अफकोर्स,
अनि फ्यामिलीको सपोर्ट बिना हामी केही पनि होइनौँ कि हुएभर it is, एकदम लाइफमा एकदमै ठुलो ठाउँमा पुग्नु भएको व्यक्तिहरूलाई पनि फ्यामिलीको सपोर्ट भएर नै त्यहाँ पुग्नु भएको छ भने, अनि अब अहिलेको कन्डिसनमा निरसाजीको क्यारेक्टरमा चाहिँ हामीले एज अ फ्यामिली बुवाको आफ्नो बुवाले हामीलाई कति धेरै माया गर्नुहुन्छ, त्यो स्ट्रिक्ट के को लागि त समाजले हेर्ने दृष्टिकोण, समाजमा चाहिँ कस्तो नराम्रो पोर्ट्रेसन छ भनेर त्यसको लागि मात्र उहाँ चाहिँ स्ट्रिक्ट हुनुभएको भन्ने कुरा लास्टमा गएर चाहिँ उहाँको आफ्नो त्यो पोजिटिभ साइड देखाउँदाखेरि पक्कै पनि छैन भनेर थाहा पाउनु भएको पेरेन्ट्स चाहिँ अझ स्पेसली हेर्न आउनु होला, किनकि उहाँहरूलाई थाहा हुन्छ कि डिफ्रेन्ट is beautiful भन्ने कुरा। र फिल्म इन्डस्ट्रीले पनि एउटा फड्को मारेको छ नेपाली सिनेमामा, पक्कै पनि यस्तो खालके मुभी बन्नु भनेको चाहिँ हामी एज अ थिएटर आर्टिस्ट अथवा हामी आउने पुस्ताहरू फिल्म इन्डस्ट्रीमा आउने जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा खालको एकदम पोजिटिभ मेसेज चाहिँ हो। र आउने दिनहरूमा क्यारेक्टरको हिसाबमा हामी ट्रान्सजेन्डर वुमन नै भएर क्यारेक्टर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। I think we can also come up with the हुन्छ नि maybe a lead character, we never know, right? So एउटा जस्तो कि छोरी मान्छेलाई चाहिँ छोरी मान्छेको क्यारेक्टर मात्र दिने भएको कारणले नर्मल फिमेल क्यारेक्टरमा पनि हामीलाई चाहिँ एक्सेप्टेन्स हुन्छ जस्तो मलाई लागिरहेको छ। सो रेशम फिलीले चाहिँ अब फेरि रेशम फिलीले चाहिँ पक्कै पनि यो म्यासेज चाहिँ धेरै प्रड्युसर, धेरै डिरेक्टर, धेरै एक्टर्स, ब्याक स्टेजमा काम गर्ने व्यक्ति, ब्याक क्यामरामा काम गर्ने व्यक्तिहरूलाई पनि यो मेसेज चाहिँ दिनुभएको छ।
यस एकदमै एकदमै कस्तो भन्नाले म के भन्न चाहन्छु यो सबै मिडियाको त के अरे मार्फतबाट चाहिँ यस्तो हो, लाइक सबैजनाको future is uncertain, you know नि, फ्युचर is uncertain. भोलि के जन्मेला, कस्तो जन्मेला होइन, आफ्नो पनि बच्चा होइन, मान्छेलाई अपहेलना गर्नु हुँदैन। Being a human beings, human beings भएर नै ह्युमेनिटी नै छैन भने के ह्युमन बिङ्स भन्नु होइन।
एक्ज्याक्टली हो नि।
अनि कस्तो कस्तो जन्मेला, अनि के उहाँहरूलाई बहिष्कार गर्ने कि समाजबाट बहिष्कार गर्ने कि अपहेलना गर्ने कि के गर्ने, एक्सेप्ट गर्ने कि माया दिने कि के, त्यो भनेको आफ्नो भरमा पर्छ, तपाईँहरूको भरमा। समाज चेन्ज गर्ने हो भने पहिला आफूबाट सुरु गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
तपाईँबाट हामी सुरुवात गराउन चाहन्छौँ, किनकि रेशम मन पराउनु भएको छ, तपाईँलाई हामी एउटा एकदम राम्रो अपर्च्युनिटी दिन्छौँ।
म त एकदमै
रेशमजीलाई
ओ my God, म त उहाँलाई त मैले कतिचोटि प्रपोज गरिसकेँ, मेरो प्रपोजलै एक्सेप्ट गर्नुहुन्न त।
ओके रेशमजी प्लिज, उहाँले बोलाउँदै हुनुहुन्छ हजुरलाई। प्लिज रेशमजी आउनुहोस्, प्लिज रेशमजी आउनुहोस् यहाँ। र रेशमजी एकदम मलाई त रेशम जस्तै चाहिन्छ भनिराख्नु भएको छ उहाँले स्पेसली।
अब हाइट पुग्यो झन् उहाँ त यस्तो दुब्लाउनु भएको छ, म त अलि अलि मोटी,
होइन बोकेर गइदिने हो कि?
बोक्न त सक्छु उहाँलाई,
Let's try.
हुन्न हुन्न हुन्न
Let's try.
बोक्न त सक्छु, बोक्न त सक्छु है।
हुन्न हुन्न हुन्न।
Please, Reshamji, please.
Come on, come on, Vinayak, come on.
Please, let's try.
No. Come here.
Let's try. Let's try once. Okay.
उहाँलाई त
Woo! I love you भनिदिनुहोस् न त ल।
यतिको त ए, I love you. अब गाह्रै नै रहेछ हौ।
रेशमजी, अघिदेखि रेशममा त म फिदा भएँ भनिरहनु भएको
सुकेको
अनि भन्नु न।
छैन।
बलमा लुकेको, सुकेको जिउमा लुकेको बल।
सुकेको जिउमा लुकेको बल रहेछ, लट अफ स्टामिना।
सरी, मसाज गर्नु।
भनेपछि नसकिने रहेछ हो।
नसकिने रहेछ रेशम।
उहाँले त तपाईँलाई प्रपोज गरिसक्नु भयो कि के छ अब रिप्लाई तपाईँको?
उहाँलाई त मैले फर्स्टचोटि देख्दा नै मैले प्रपोज गरेको थिएँ होला,
एनी टाइम।
किन अहिलेसम्म एक्सेप्ट भएको छैन? यस्तो हटी नटीलाई किन भएको छैन?
अति नटी भयो नि त धेरै।
धेरै सोझो भएर उयो गर्न गाह्रो भयो हटी नटीलाई।
धेरै हट भयो अनि धेरै नटी भएपछि अनि गाह्रो हुँदैन।
धेरै हट हुनुभयो भने यो त कम्प्लिमेन्ट हो यार, है?
त्यही भएर दुब्लाउनु भयो, त्यही भएर दुब्लाउनु भएको छ।
धेरै हट हुनुभयो, It's compliment हो यो त।
Yeah.
Thank you so much for the compliment होइन। यस्तै रेशम जस्तै यस्तो क्युट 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 बोय पाए हुन्थ्यो।
ओके, शुभकामना तपाईँलाई।
ल thank you so much. एकदमै ब्लकबस्टर होस् यो मुभी, सबैजना प्लिज।
हुन्छ, पक्कै पनि।
सो रेशमजीलाई हेर्दै रेशमजीले चाहिँ गीत सुनौँ है अब चाहिँ तपाईँहरू रेशमजीलाई।
ल पूर्वैको बतासैमा हो त्यही छ।
अनि हामीलाई हेल्प गर्नुपर्छ तपाईँले, सँगै सँगै
Oh, sure.
हजुरले गाउनु पर्यो।
गाउनुपर्छ है त। ल, 3, 2, 1 go.
Go.
पूर्वैको बतासैमा कपाल परेर
राख न
राख न सम्हाली
जाली रुमाला,
पूर्वैको
बतासैमा कपाल परेर
राख न सम्हाली।
माली जाली रुमाला। त्यसरी समात्नु पर्यो नि त। नेक्स्ट यो के अरे पार्ट 3मा चाहिँ उहाँ र म हुन्छ है।
ओके, सो यो चाहिँ अहिले हामी डिरेक्टर एन्ड प्रड्युसर सामु पनि यो कुरा राखिदिन्छौँ तपाईँको यो
म चाहिँ साइड क्यारेक्टरमा हुन्छु अलिकति।
हो कहाँ हुनुहुन्छ डिरेक्टर साहब?
माग।
खै त डिरेक्टर साहब, म राम्री थिइनँ त।
डिरेक्टर साहब यहाँ हुनुहुन्छ।